थाहा
मम्मीको याद आउँदैन तिमीलाई? यादै आउँदैन? किन आउँदैन त?
पिट्ने गाली गर्ने गर्थ्यो क्या, त्यही भएर।
ए मम्मीले?
हजुर, माया गरिदिन्थ्यो।
मम्मीले पिट्ने गाली गर्ने गर्थिन् है?
त्यही भएर त माया गर्दैनन्।
तिमीलाई पनि मम्मीले पिट्थिन् हो? ओहो, बुढी मान्छे घाँस काटेर आउनुभयो क्या हो। नमस्ते आमा।
नमस्ते।
बुढी मान्छेलाई अझै पनि दुःखले छोडेन आमा।
के छोडोस्, के छोडोस् दुःखले।
हजुर
अब त्यसो छोरा गए होइन र, अब तिनी बोर्ने कोहीले हो, मलाई दुःखै छ को कामलाई।
हजुर हजुर। कामलाई दुःखै छ है।
दुःखै छ।
छोरा बित्नुभयो, बुहारीले छोडेर घर छोडेर गइन् है।
गई।
अनि तपाईँले चाहिँ नानातिना हेरेर बस्नुहुन्छ है आमा?
हजुर, हेरेको। अब नानीहरूलाई काट काट भन्नु आएन, मैले काट्नै पऱ्यो,
हजुर। यत्रो बुढी भएर भारी बोक्न सकिन्छ आमा?
सक्नै पऱ्यो, के जनतन बोक्नै पऱ्यो।
हजुर, जनतन बोक्नै पर्यो है।
हजुर, नबोकी भएन। टिकट पारेर पनि फेरि मल नभई भएन।
हजुर। तपाईँले चाहिँ तिनवटा नानातिना हेर्नु भएको छ है आमा?
हजुर हो।
हो।
बुहारी गएको अहिले 4 वर्ष पुरै भयो।
कहाँ गएको आमा?
त्यसै बौताई कता गई कता।
कता गयो कता गयो थाहै भएन है। यो उमेरमा पनि कति मजाले घाँसको भारी बोकेर आउनु रहेछ आमा है।
हजुर,
ओहो, काम गर्न त अझै पनि टाठी नै हुनुहुन्छ आमा। यता बसौँ आमा। उहाँ बहिनी तपाईँको नातिनी पनि काम गरेर आउनुभयो है।
पढ्न जान्थेँ, हिजो लोटी चाहिँ हिला कोही नै
ए पढ्न जान्थिन्, लडिन्?
लोर्केर हिलाभरि भइसके अन्त लुगा धोएर जाने भनेर आज नगई के हो।
हजुर। ए हो र।
हो,
म चाहिँ यहाँ डोकोमा बस्छु है आमा।
हुन्छ, मिल्छ।
मिल्छ डोकोमा बस्न? हो।
हो, मिल्छ।
अनि बहिनी कस्तो चलिरहेछ तिम्रो पढाइ?
राम्रै।
अलि ठुलो स्वरले बोला है। कस्तो चलिरहेछ तिम्रो पढाइ?
मेरो पढाइ ठिक ठिकै।
ठिकै चलिरहेछ।
हजुर।
अनि बुवा बित्नुभयो, आमाले घर छोडेर जानुभयो होइन, अनि मम्मीले फोन गर्नुहुन्छ कि नै?
नै गर्नुहुन्न।
गर्नुभएको छैन?
हजुर।
कति भयो नि मम्मीले छोडेर गएको तिमीलाई?
4-5 वर्ष हुन लाग्यो।
4-5 वर्ष भइसक्यो है।
अब
तिमीलाई हेरचाह गर्ने नै बुढी हजुरआमाले हो है।
हजुर। बाबाले राम्रोसित पढाउँछु भन्नुहुन्थ्यो कर, त्यही कुरा।
बिचमै छोडेर जानुभयो है।
हजुर।
आमा चाहिँ के भनेर घर छोड्नु भएको हो नि?
त्यो त
मावला जान्छु भनेर जानुभएको।
मावला जान्छु भनेर जानुभएको, फर्किनु भएन है।
हजुर।
हामी उता भित्र थियौँ, अन्त म त गएँ है भन्दै गइक्यो। अन्त कहाँ गइस् अन्त माइत गएँ भन्तिखेर अब त्यो भाग्यो भने के थाहा भयो र हामीलाई।
हजुर। भाइको नाम के अरे?
भाइको नाम,
तिम्रो नाम के?
मेरो नाम युवराज घरती मगर।
ए कति वर्षको भयो हो?
11।
11 वर्षको भयो है।
ए जेठबाट लाग्यो
तिमी त सानै थियौ होला है आमाले छोडेर जाँदा त? थाहा पाउँछौ तिमीले आमाले छोडेर गएको? थाहा पाउँछौ हो? के भनेर जानुभएको थियो बाबु?
मलाई त यहीँ बस भन्नुभयो, फेरि जानुभएको।
म जान्छु तिमीहरू यहीँ बस भन्नुभएको थियो। त्यसपछि जानुभयो है, फर्केरै आउनु भएन? फर्केरै आउनु भएन है। कतिको याद आउँछ बाबु आमाको?
आउन भाइ आउँछ।
ए मम्मीको आउन्न, बाबाको याद आउँछ है। कतिको माया गर्नुहुन्थ्यो बाबाले?
मस्तै।
मस्तै गर्नुहुन्थ्यो। मम्मीले घर छोडिसकेपछि चाहिँ बुवा पनि बिरामी हुन थाल्नुभयो है।
मम्मीले छोडेर जानुभयो, त्यसपछि हामीसित सँगै बस्नु थियो। बिरामी हुनु लागेपछि।
यति साना, अब त नातिनी त अलि ठुली भइसकिन् होइन, यता बाबुहरू त सानै छन्, हुर्काउन त बहुत गाह्रो भइरहेछ होला नि आमा?
भएछ के अन्त के गर्ने अब, बाध्य लाग्यो मलाई होइन र। होइन, हुर्काउन पर्यो, पढाउन पर्यो, बाध्य लाग्यो।
हजुर। तपाईँ अस्ति नै योभन्दा अगाडि आउँदाखेरि बाबुहरूलाई पढ्ने अवसर पनि आएको थियो अलि टाढा गएर होइन, तपाईँले चाहिँ होइन यहीँ पढ्छन् भन्ने कुरा गर्नुभयो है।
हजुर हजुर, मैले के न यहीँ पढ्छन्, आफ्नो गाउँठाउँमा किन छाड्ने हो भनेर हो।
हजुर। कति अन्त गएर अलि राम्रो ठाउँमा गएर पढाउन पाए हुन्थ्यो भन्ने छैन र आमा?
सानै छन् अझै।
हजुर
यसले अलिअलि घाँस काटी लाग्छ मलाई, सहयोग गर्छ, भाँडा माझ्छ,
हजुर। ए अँ
सहयोग गर्छ, गोबर फाल्छ।
हजुर
त्यही त हो र ठुल्ठुलो काम सक्दैनन्।
हजुर। यही घरका घरायसी कामहरू गर्छन् आमा।
हजुर, गर्छन्, सहयोग गर्छन्।
फेरि स्कुल पनि पठाउन पर्छ आमा, घरको काम गरेर हुन्न, जान्छन् है।
स्कुल त दिनहुँ जान्छन्, दिनहुँ जान्छन्। हजुर
आज फेरि हजुरको नानातिनालाई होइन, हजुरलाई आज फेरि 21,000 सहयोग आएको छ होइन।
हजुर
आज त्यही सहयोग लिएर म आएको छु हजुरको घरमा।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ आमा हामी आउँदाखेरि?
ए खुसी जो भयो नि, तर के गर्ने,
किन रुनु भएको त?
ए छोराको याद आउनु।
हजुर, छोराको धेरै याद आउँछ आमा,
हजुर, जे पनि सहयोग गर्थ्यो।
जे पनि सहयोग गर्नुहुन्थ्यो है।
मेरो ठुलो ओर्सानो गरेको हो।
हजुर।
यिनी गाउरी ताउलो उचाल्न भने उचाल्थ्यो, याद आइरहन्छ।
हजुरलाई चाहिँ यहाँ 21,000 सहयोग छ आमा। एकजना दिदीले युकेबाट पठाइदिनु भएको हो, मेरो नाम मेन्सन नगर्नु होला, उहाँहरूलाई दिनुहोला यो पैसा भनेर भन्नुभएको थियो।
हजुर हजुर
आज चाहिँ मैले लिनु त 1000, 2000, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21,000 है आमा।
हजुर हजुर।
यो 21,000 सहयोग छ, लिनु। अब के गर्नुहुन्छ यो पैसाले ल भन्नु त आमा?
के गर्ने, यिनका चप्पल छैनन्, किनिदिन पऱ्यो, चामल ल्याउन पऱ्यो।
हजुर हजुर
बिहानै बिहानै आटो मिठुन यसलाई उहाँ उठ्न जाने हो पढ्न,
हजुर।
चामल ल्याउने, भुटुन ल्याउने।
उनीहरूको आमा अनि बुवा कोही पनि हुनुहुन्न है आमा?
हजुर
आमाले छोडेर गएको, बुवा चाहिँ बित्नुभयो है।
हो,
अहिले चाहिँ हेरचाह हजुरले गरिरहनु भएको छ है।
हजुर हो।
हो। बाबु किन रोको तिमी?
बाबाको याद
बाबाको याद आयो? सधैँ रोइरहन्छन् आमा।
अहिले त हुन्छ,
बाबाको धेरै याद आउँछ बाबु, धेरै माया गर्नुहुन्थ्यो बाबाले। हो। ल भन त, के बन्ने मन छ तिमीलाई पढेर?
ठुलो भएर।
यो सानो मनको छ, रोइरहन्छ।
सानो मनको छन् है।
हजुर,
नरौ न बाबु।
चापला
मम्मीको याद आउँदैन तिमीलाई? यादै आउँदैन? किन आउँदैन त?
पिट्ने गाली गर्ने गर्थ्यो क्या, त्यही भएर।
ए
हजुर, माया गरिदिन्थ्यो,
मम्मीले पिट्ने गाली गर्ने गर्थिन् है।
त्यही भएर त माया गर्दैनन्।
तिमीलाई पनि मम्मीले पिट्थिन्? हो। नरौ बाबु
यसलाई त पिट्थ्यो,
है।
नपिट भन्दा पनि पिट्ने, त्यही भएर यिनलाई माया लाग्दैन को।
आमा, यति साना छोराछोरी कति दुःखले हुर्काइन्छ, पढाइ कति दुःखले पाइन्छ होइन, यति साना छोराछोरी छोडेर जान सक्छन् आमा?
हो, त्यसको ढुङ्गा जस्तो मन हुन्छ,
हेर्नुहोस् त आमा, यति कलिला बाबुहरूलाई छोडेर आमा जाने,
त्यही भन भन्थ्यो। अहिले त यत्रो बढे भइगयो भइसक्यो।
अहिले त ठुला भइसके है।
यो सर्ट सानो थियो,
कहिले पनि आमाले सम्झिनु भएन है, कहिले फोन आएन?
त्यो मै मारेको कि
हजुर। यति सानालाई यसरी माया मारेर चटक्कै छोडेर जान्छन् है आमा।
दुखी हो त्यो ढुङ्गा जस्तो।
अब पिर नगर्नु आमा, हामी फेरि पनि आउँदै गर्छौँ, सम्झिँदै गर्नुहोला है।
हजुर, हुन्छ
हामीले पनि सम्झिँदै गर्छौँ। अब बाबु तिमी धेरै नरौ है, अब चाहिँ धेरै रुने होइन, केही खानु मन लाग्यो भने, केही लाउन मन लाग्यो।
हजुर। चाह बनाऊँ, खानुहुन्छ?
हजुर।
चाह बनाऊँ,
धेरै हतार भएछ नि आमा आज त।
भर्खरै पकाउँदा।
फेरि आएर खाम्ला आमा, हामी फेरि आएर खाम्ला है आमा।
हुन्छ हुन्छ। हजुर
अहिले चाहिँ हामी हतार भएको छ, चाँडै जानुपर्ने छ, फेरि आउँछौँ र बसौँला नि है आमा।
हजुर, हुन्छ हुन्छ।
हुन्छ ल, उता हेरेर बाई बाई भन्न, के भन्न चाहनुहुन्छ ल भन्नु त, पैसा पठाइदिने छोरीलाई।
ए सबैलाई नमस्ते छ, बाई बाई। जे चिताएर जानुभएको छ छोरीले उही पुगोस् होइन र, मनको इच्छा के छ उही पुगोस्।
हजुर हजुर
म त ठुलो ओर्सानो गरेको मान्छे म पनि हो, यो पेटभरि काटेको होइन र काहीँ, म त मरेको मान्छे बाँचेको हो।
है।
दर्शकवृन्द, यति बेला हामी मालिका गाउँपालिका वडा नम्बर 5 मा आएका छौँ। केही समय अगाडि बुवाको मृत्यु भयो, आमा सानैमा छोडेर जानुभयो। यही यी साना नातिनालाई हेरेर वृद्ध भएकी आमाले पालेर बसिरहनु भएको छ। यो परिवारको लागि विदेशबाट एकजना दिदी युकेबाट 21,000 सहयोग पठाउनु भएको थियो। त्यही सहयोग रकम लिएर हामी यो घरमा आएका छौँ। सहयोग गर्नुहुने दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ मेरो नाम नभनिदिनु होला, जस्तो उहाँहरूलाई दिनुहोला, दिएको एउटा फोटो भए पुग्छ भन्ने कुरा गर्नुभएको थियो। सहयोगी मन दिदीलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।